यो मेरो आजको भिडियो चाहिँ किराँत संस्कार संस्कृति समुदायमा पर्ने एउटा मुख्य धामी झाँक्री विशेष भिडियो रहनेछ। र तपाईहरू पनि किराँती समुदायका व्यक्ति हुनुहुन्छ भने यो आजको मेरो भिडियोलाई अन्तिमसम्म साथ सपोर्ट गरेर हेरिदिनुहोला। र आजको भिडियो भनेको चाहिँ किराँती धामी झाँक्रीले चाहिँ आफ्नो संस्कार संस्कृति कला मुन्धुम अनुसार चाहिँ कुनै पनि किराँत कल्चरका व्यक्तिको मृत्यु भइसके पछाडि चाहिँ उहाँको आत्मालाई स्वर्गसम्म बास गराउनका निम्ति बिजुवा धामी झाँक्रीले चाहिँ आफ्नो कुलपित्र संस्कार संस्कृति मुन्धुम शक्ति कला अनुसार चाहिँ कसरी उहाँको आत्मालाई स्वर्गसम्म बास पुर्याइदिनुहुन्छ भन्ने यो मेरो आजको भिडियोको मूल उद्देश्य रहेको छ। र तपाईहरूलाई पनि यो मेरो भिडियो मनपर्छ भने पक्कै पनि लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा पनि लागेको छ। र आउनुहोस्, आजको फुल भिडियो हेरौँ र किराँती संस्कारका मुन्धुमहरू बुझौँ।
प्रगति गर्न सकेन कहाँ जाने, कहीँ खालि त्यो एक ठाउँमा हो भाइ, त्यो जहिले पनि एक ठाउँमा छोडेर गयो, त्यो छोडेर गयो भने भए हो होला कि बरु छोरा नातिले केही अर्को ठाउँ पल्टाएको, सधैँ एक ठाउँ बसेर पनि त्यस्तो भएको होला कि जस्तो लाग्छ। यो म यसो सोच्छु क्या, खेती पनि आफ्नो ठाउँमा छोरीले अलिकति छोराछोरी होइन अलिकति धामी झाँक्री टाठो बाटो भए पनि हामी त साँच्चै नै हामीलाई त सरापै लागेको होला जस्तो लाग्छ हौ। बाल्यकालदेखि नै नि साँच्चै कहिले के जान्छ मरेको के को सराप हो यो, ठेकेको छैन। त्यही त। काका, एउटा यहाँ अब कोही होइन, अब होइन धन सम्पत्ति नकमाए पनि कमाइमा कोही पढेको त हेर्दा नि होइन, पढे लेखेको कोही यसै पनि हाम्रो मङ्ग त हेर्नु न, यस्तै खालको मान्छे, हाम्रो भक्तु दाजु यसै झोल्दो, हाम्रो चाहिँ खालको पनि त्यस्तै हो, टाउको हल्लाउने दाजुहरू पुरै। अब के भन्ने, कसैले केही प्रगति गरेर नपाइकन होइन, मान्छे धन सम्पत्ति हो, धन सम्पत्ति नकमाए पनि नि पढे लेखेको होइन, टाठो लेखामा नि पढे।
ऊ पो गरेको रहेछ। हामी दुईजनाले मोनिटाइज गर्दैछौँ, दुईजनाले मोनिटाइज गर्ने होइन।
नमरिकन
निस्किनु।
बाबुले नि उसले साइकल नकिनी रोएर कराएर उसलाई साइकल किनिदिनु पर्ने, पोहोर परालको साइकल किनेको त्यो तलपट्टि झुन्डिराखेको छ, उसलाई साइकलले पुगेछ, अब साइकल नकुदाउने अरे, त्यो कुरा गर्थ्यो। उसलाई बाइक चाहियो। बाइक चाहिएन हो त्यहाँ। हो त। तर म चाहिँ के भन्छु भने नि, म चाहिँ के भन्छु भने जति रहर लाग्ने कुरा छ, रहरको कुरा चाहिँ आफै कमाउने आफै रहरमा कुरा गर्ने। छोराछोरी बिरा भयो, दुर्घटना भयो भने छोरा ठुलो सकेपछि आमाबाउले बेसी छोराछोरी रहरको कुरा छ नि त, रहरको कुरा त छोराछोरी आमाबाउले रहर पुरा गरिदिनु सक्नु पऱ्यो छोराछोरीको। त्यही हाम्रो युवालाई त्यो रहर छ आफै होइन, कमाऊ आफै किन आफै हिँड चल डुल भन्छ। ल अलिअलि एक दुई पैसा चाहिँ लिनु सक्छ होइन भन्छ नि। अलिअलि पऱ्यो भने 1000 अब 1000 अब ल एक दिन कहीँ एक दिन 1000 1200 दिन्छ, दुई दिन ल्याइदिन्छ।
ऊ माथि छ, ऊ माथि।
त्यो थाल अलिकति पूजा गरेको है। पर यता यता दाहिने देब्रे।
साइको साइको हौ।
ए यता आउनु तपाईँहरू, यता आउनु, यता। सले त सले त खोइ।
माइली, सोठे।
यहीँबाट भ्याउँछ।
कुटी आउँछ नै, अब कुटी आउँछ है, छिटो गर, कुटी आउँछ है।
यहाँ तल बसौँ न, यहाँ तल।
खुट्टाएर आउँछ है।
यहाँ तल बसौँ न, यहाँ तल। कहाँ यहाँ तल हान्ने हो के? भयो भयो भयो, सब जम्मै राम्रो।